चाहिँ यो खण्ड ख, त्यो अघिको खण्ड क हो, यो खण्ड खमा अब यहाँ टोटल खण्ड ख अनि यतापट्टि चाहिँ खण्ड ग अनि खण्ड घ अनि खण्ड ङ सम्म चाहिँ यहाँ दिएको छ। त्यसै अनुसार मैले ख को तपाईहरुलाई चाहिँ फेरि अलिकति अगाडि बढाउँछु। शिक्षा सम्बन्धी आधारभूत ज्ञान, जसमा चाहिँ 40 नम्बर तपाईहरुले यहाँबाट पाउनुहुन्छ, जसमा सुरुमा चाहिँ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भन्ने छ, जसमध्ये चाहिँ शिक्षाको अर्थ जान्नुपर्ने हुन्छ, परिभाषा जान्नुपर्ने हुन्छ, स्वरूप जान्नुपर्ने हुन्छ, त्यसपछि उद्देश्यहरू जान्नुपर्ने हुन्छ र कार्यहरू जान्नुपर्ने हुन्छ, शिक्षाका कार्यहरू है। अनि अर्को छ नेपालको आधुनिक शैक्षिक इतिहास, त्यसपछि अर्को शैक्षिक सङ्गठन र संरचना भन्ने छ। त्यसगरी टपिक नम्बर 1 मा। अनि टपिक नम्बर 2 मा चाहिँ शिक्षा मनोविज्ञान भन्ने टपिक रहेको छ, जसमध्ये चाहिँ यहाँले शिक्षा मनोविज्ञानको चाहिँ अर्थ, अवधारणा, आवश्यकता र महत्त्व। त्यसैगरी मानव विकास मध्ये चाहिँ वृद्धि र विकासको अवधारणा, चरण र विशेषताहरू, मानव विकासका चरणहरू र विशेषताहरू जान्नुपर्ने हुन्छ। र अर्को छ उत्तर बाल्यावस्था, जस्तो चाहिँ विशेष उत्तर बाल्यावस्थामा देखा पर्ने परिवर्तनहरू, जुन शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक परिवर्तन अनि रुचिहरू तिनका, र उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकरणमा शिक्षक र अभिभावकको भूमिका भन्ने छ। त्यसै गरी टपिक नम्बर 3 मा सिकाइ र प्रभाव पार्ने तत्त्वहरू भन्ने छ, जसमध्ये सिकाइको चाहिँ परिचय, अर्थ, स्वरूप र प्रभाव पार्ने तत्त्वहरू जान्नुपर्ने हुन्छ। अर्को सिकाइको स्थानान्तर भन्ने छ, जसमा चाहिँ अवधारणा, प्रकार, सिद्धान्त र प्रभाव पार्ने तत्त्व। अर्को छ उत्प्रेरणा। उत्प्रेरणामा अवधारणा जान्नु पर्यो, यसको आवश्यकता जान्न पर्यो र विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू जान्न पर्यो यहाँहरूले। अर्को चाहिँ छ पुनर्बल, रेन्फोर्समेन्ट, जसको चाहिँ अवधारणा, प्रकार र प्रयोग भन्ने जान्नुपर्ने हुन्छ। अब त्यसमा अर्को छ टपिक नम्बर 4 मा सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू। यो चाहिँ खण्ड ख को शिक्षा सम्बन्धी आधारभूत ज्ञान मैले यहाँहरूलाई भनिरहेको छु है। यसमा चाहिँ सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूमा सिकाइका सिद्धान्त, जसको चाहिँ परिचय, विशेषता र शैक्षिक उपयोगिता। अर्को छ शास्त्रीय सम्बन्धन सिद्धान्त, जुन चाहिँ प्याभलभको क्लासिकल कन्डिसनिङ थ्योरी भन्ने छ, त्यो जान्नुपर्ने हुन्छ, कुकुरमा प्रयोग गरेको होला। अर्को कार्यपरक सम्बन्धन सिद्धान्त, जुन चाहिँ अपरेन्ट कन्डिसनिङ थ्योरी, जुन चाहिँ स्किनरले मुसामा गरेको प्रयोगको चाहिँ जान्नुपर्ने हुन्छ यहाँले है। अनि अर्को छ टपिक नम्बर 5 मा पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्ने छ यहाँ, जुन चाहिँ पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम भन्ने जान्नुपर्ने हुन्छ। त्यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्ने छ। नयाँ आएको छ भने साथीहरू नयाँ पनि यहाँहरूले हेर्नुपर्ने हुन्छ, त्यो तपाईँहरूलाई मैले पछि जानकारी गराउँछु। पाठ्यक्रममा विविधता व्यवस्थापन, स्थानीय पाठ्यक्रम अनि एकीकृत पाठ्यक्रम भन्ने यो चाहिँ जान्नुपर्ने हुन्छ। अनि अर्को पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण निर्देशिका र सम्बन्ध, यिन तिनटैको सम्बन्ध जान्नु पर्यो। अब पाठ्यक्रम एउटा साध्य हो हैन, पाठ्यपुस्तक यो साधन हो र शिक्षक निर्देशिका चाहिँ शिक्षकको सहयोगी सामग्री हो है चाहिँ। अनि साथी पनि हो शिक्षकको। अनि अब अर्को शिक्षण सिकाइको योजना, अर्को टपिक नम्बर 6 मा शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री भन्ने छ। यसमध्ये चाहिँ शैक्षिक योजना, जसको चाहिँ अर्थ, आवश्यकता अनि वार्षिक कार्य योजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना र दैनिक पाठ योजना यहाँहरूले यति जान्नुपर्ने हुन्छ। दैनिक पाठ योजना त यहाँहरू एकदम फ्यामिलियर हुनुहुन्छ यसमा, किनकि यहाँहरूले अब 12 पास गर्दाखेरि पनि धेरै बनाइसक्नु भयो होला, यसका अङ्गहरू पनि यहाँहरूलाई थाहा होला। अनि शिक्षण सिकाइको विधिहरू, जसको अर्थ अनि त्यसपछि शिक्षक केन्द्रित विधिमा के के पर्छन्, अनि अन्तर्क्रियात्मक विधिमा के पर्छन् र विद्यार्थी केन्द्रित विधिमा के पर्छन्। अन्तर्क्रियात्मक भनेको यो छलफल गरेर चाहिँ शिक्षक तथा विद्यार्थी दुवैले को उपस्थितिमा सक्रिय सहभागितामा हुने भनेको यो अन्तर्क्रियात्मक शिक्षण विधि हो। विद्यार्थी केन्द्रित भनेको यसमा विद्यार्थीहरू बढी सक्रिय हुने हो र शिक्षक केन्द्रित भनेको शिक्षकहरू बढी सक्रिय हुने अवस्था हुन्छ यो।
र अब अर्को चाहिँ रहेको छ मूल्याङ्कन र परीक्षा भन्ने टपिक नम्बर 7 मा, जसमा चाहिँ मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता जान्नुपर्ने हुन्छ। त्यसै गरी परीक्षाको अर्थ र प्रकार, जसमा चाहिँ विषयगत परीक्षा, वस्तुगत परीक्षा, स्तरीकृत र शिक्षक निर्मित परीक्षा गरेर चारवटा तपाईँले जान्नुपर्ने हुन्छ। अनि प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका अनि प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता भन्ने छ यहाँ। अर्को निरन्तर मूल्याङ्कन प्रणाली अनि अक्षराङ्कन पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्था भन्ने छ। यो चाहिँ निरन्तर मूल्याङ्कन प्रणालीहरू चाहिँ लागू गरिएको ठाउँमा यहाँहरूले चाहिँ कक्षा 1 देखि 3 सम्म निरन्तर मूल्याङ्कन प्रणाली हाम्रो यहाँ लागू छ। अनि त्यो चाहिँ विशेष तरिकाले यहाँहरूले हेर्नुपर्ने हुन्छ। अर्को शैक्षिक 8 नम्बर टपिकमा शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन भन्ने छ। यहाँ चाहिँ कट्टा कोठाको व्यवस्थापन, जसको अवधारणा, आवश्यकता र महत्त्व जान्नुपर्ने हुन्छ। त्यसै गरी कक्षा कोठामा विविधता व्यवस्थापन चाहिँ कुन कस्तो कस्तो खालको विविधता भन्दा एउटा भाषिक विविधता, एउटा लैङ्गिक विविधता, एउटा अपाङ्गता, एउटा आर्थिक, एउटा चाहिँ सामाजिक र एउटा सांस्कृतिक विविधता है। त्यसै गरी अर्को चाहिँ शैक्षणिक सङ्गठनभित्र चाहिँ कक्षा शिक्षण, बहुकक्षा शिक्षण र बहुकक्षा शिक्षण अनि विषय शिक्षण र अर्को मिश्रित शिक्षण भन्ने रहेछ। त्यसै गरी अर्को चाहिँ विद्यालयमा द्वन्द्व व्यवस्थापन, विशद व्यवस्थापन, सङ्कट व्यवस्थापन, यो तिनवटा चिजको व्यवस्थापन कसरी भन्ने हो। यसमा चाहिँ यो व्यवस्थापन गर्दा जहिले पनि तिनवटा यसको चाहिँ स्टेप हुन्छ। एउटा चाहिँ सङ्कट पर्नुभन्दा पहिलेको पूर्व तयारी, त्यसपछि सङ्कट पर्दै गर्दाखेरिको तयारी र सङ्कट परिसकेपछि उद्धार कार्य जो हुन्छ त्यसको त्यो तिनवटा पक्षको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अर्को छ टपिक नम्बर 9 मा चाहिँ शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान भन्ने छ। यसमा चाहिँ शिक्षक तालिम र क्षमता विकास, जुन शिक्षकको नवप्रवेशी तालिम हैन, त्यसपछि टिपिटी तालिम अनि त्यसपछि अर्को आवश्यकतामा आधारित तालिम भन्ने फरक फरक तालिमहरू छन्। ती तालिमहरूको बारेमा जानकारी जान्नुपर्ने हुन्छ। त्यसै गरी शैक्षिक अनुसन्धान जसको चाहिँ अर्थ, आवश्यकता र महत्त्व। अनि अर्को छ एउटा जो शैक्षिक अनुसन्धान, यो अनुसन्धानभित्र एउटा घटना अध्ययन, केस स्टडी हैन, अर्को चाहिँ कार्यमूलक अनुसन्धान भन्ने छ। यसको चाहिँ उद्देश्य र प्रयोग यसको चाहिँ छ। यो थियो तपाईँको चाहिँ यो खण्ड ख को शिक्षा सम्बन्धी आधारभूत ज्ञान भन्ने चाहिँ यहाँनिर चाहिँ रहेको थियो, जसको अङ्कभार चाहिँ 40।